कारवाही गर्न छ भने नगरपालिकाले गर, लालपूर्जाको जग्गामा आएर भत्काउने होइन।
हामीले नाइ भनेको छैन हो,
घुस खाएको, गलत गरेको पोखरा महानगरपालिकाले मात्रै छ, अरू कसैले गरेको छैन।
अनि बालेन सरकार त हामीसँग फेस गर्न आइदिनुहोस् न पहिला यहाँको बासिन्दासम्म। हिजोदेखि त यहाँ कसरी बसिराखेका थिए मान्छेहरू, हाम्रा पुरै लाल पूर्जा हुन हामी देखाउँछौँ।
पोखरामा घर छ, हामीलाई के को डर छ भन्नेहरू अब डराए हुने भो। शनिबार पोखरा महानगरपालिकाले बिहानै देखाएको आँट सानो भने हुँदै होइन। शुक्रबार बेलुका पोखरा महानगरपालिकाको नगर कार्यपालिकाको मिटिङ भयो, जहाँ अतिक्रमित फेवातालका संरचनाहरू हटाउन बालेन सरकारको साथ भने पछाडि ताली बज्न थाल्यो। त्यही तालीले पक्कै साथी ठाउँमा हुनु त गर्वको कुरा रहेछ भनेर बिहानै आँट र जोस निकालेर डोजर पठाएका पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले साँच्चीकै एउटा साहस देखाए र डोजर चलाए। मैहुँ भन्ने कर्ण शाक्यको वाटर फ्रन्टमा पहिलो पटक आँट गरेर डोजर चल्यो। यो आँट सानो भने हुँदै होइन, थिँदै थिएन। यो आँट पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहले दिएको आँट हो, किनकि तत्कालीन मेयर हुँदा साथी साथी भएका धनराज आचार्य र बालेन शाह प्रधानमन्त्री भइसके पछाडि बालेनले धनराजलाई आँट मात्रै होइन, गर्नुहोस् परेको म बेहोर्छु भनेका छन्। यति भनिसके पछाडि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई कसले पो रोक्न सक्थ्यो र? उनी पनि प्रदेश सरकारसँग समन्वय गरेर फेवातालको किनारमा बनेका 65 मिटर मापदण्ड भित्र रहेका संरचनाहरू एकाएक भत्काउन निस्किएका छन्। हिम्मत छ भने कर्ण शाक्यको वाटर फ्रन्ट भत्काएर देखाउ भन्नेहरू पनि यति बेला कर्ण शाक्यको वाटर फ्रन्टमा डोजर चलिसके पछाडि डराउन थालेका छन्। हिजो फेवातालको किनारमा अमेरिकाको क्यालिफोर्निया भनेर झुक्क्याउनेहरू अब झोली टुम्ला कसे भो। हिजो बल र दम्बका आधारमा महानगरको डोजरलाई रोक्नेहरू अब भागे भो, किनकि बालेन सरकारले भनिसकेका छन् तपाईँको साथमा मेयर साहब हामी छौँ भनिसके पछाडि साँच्चीकै यति बेला फेवातालका वरिपरि भएका 65 मिटरका बस्तीहरू डराउन थालेका छन्। बालेन चाहिन्नसम्म भन्न भ्याएका छन्।
एउटा क्वेरी मात्र यो भएको भए हामी अरू सामानहरू होला केही भत्काउनु पर्थ्यो। हामी ओपन नै छौँ, यहाँबाट सुरुवात गर्दा पनि समस्या त विषय भएन, तर पनि मापदण्डभित्र पनि अब यो स्विमिङ पुल यहाँ पर्दैन नि त, यहाँ आएर भत्काइदियो ठिक छ, कम्पाउन्ड कहाँ पर्छ नापेर पर्छ भन्ने हिसाबले मापदण्डमा यहाँनिर पर्दैन सर, मापदण्ड जहाँ पर्छ। हजुर, फेरि हामीले गरेका छौँ, हामीले भत्काउनु कुनै गरेका छौँ, तर हामीले हजुर
तपाईँ क्वेसन सोध्नु भएको कि आवेशमा आउनुभएको तपाईँ? The way that you are asking the question राम्रोसँगले होइन, ठिक छ।
म आवेश होइन, सर्वोच्च अदालत आदेशमा आयो होला, म होइन।
तपाईँले जुन तरिकाले क्वेसन सोध्नु हुँदैछ नि, तपाईँ आवेशमा आएर सोध्नु हुँदैछ क्या। एउटा स्पिड हुन्छ नि त, एउटा किनभने हाम्रो एउटा इन्डस्ट्रीमा भएपछि तपाईँको साइडबाट गर्नु तपाईँको काम, तर this is not the way नि त, होइन?
होइन, तपाईँले आफ्नो धर्म निभाउनुहोस् सर, पत्रकारिता गर्नुपर्ने गर्नुहोस् होइन, यो तरिका त भएन नि सर।
यो तरिका हो त होइन, त्यो ठिक छ, आयो, निर्णय आयो,
सर्वोच्च अदालतले गरेको निर्णयलाई कार्यान्वयन गरेको होला नि त महानगरले, प्रहरीले।
होइन, त्यो गर्दै गर्दा पनि हामीलाई सुसूचित गरिदिएको भए हामी हाम्रो अरू के के
हाम्रो ऐनबाट हाम्रो
निर्णय कहिले भएको?
गर्नुपर्ने कुरा। हजुर,
साइड गर्छौँ नि त।
निर्णय कहिले भएको?
के को निर्णय?
सर्वोच्च अदालतले मापदण्डलाई कार्यान्वयन गर्नु
निर्णय भए पनि तपाईँहरूले एटलिस्ट हामीलाई जानकारी मात्र गराइदिनु भएको भए हामीले सामानहरू त
एटलिस्ट
तपाईँलाई थाहा छैन भने हामीलाई के थाहा हुन्छ त नि?
सेभ गरिदिनु नि त, होइन? नगरपालिकाले हामीलाई केही खबर गरिदिएको भए हाम्रो बस्ने सामानहरू त हामीले सेफ बस्ने तपाईँहरूलाई त ओपन छोडिदिएको छौँ त, भत्काउनु मापदण्ड नपरेकोलाई जानुहोस् भनेर हामीले छोडिदिएको छौँ नि।
भत्काउनु हामीले स्टपको लागि त केही पनि एगेन्स्टमा छैनौँ, रोक्नलाई
जस्तो अहिले तपाईँहरूले भन्न खोजेको चाहिँ स्विमिङ पुल नहालिकन अरू हाने भए हुन्थ्यो भन्ने हो।
बट हामीलाई त्यो जानकारी गरेर हाम्रो
होइन, जहाँ चाहिँ मापदण्डमा जे पर्छ त्यो
जे
सामान
कुरा चाहिँ
पर्छ त्यो गर्ने हो त,
गोरु बस्ने त्यो बस्दै हाल्नुहोस् न, नहाल्नुहोस् भनेकै छ
त्यो क्लियर स्ट्रक्चरमा ल्याएर गर्नु पर्यो भन्ने
गर्ने हो नि त।
नि।
क्लियर स्ट्रक्चरमा गर्नु, हामीले रोकेको छैन, त्यसमा डिफेन्स गरेको छैन नि।
मात्रै कुरा हो। कम्पाउन्ड पर्छ भने कम्पाउन्ड फाल्नु पर्यो होइन,
क्वेसन सोध्नुहुन्छ
सञ्चार माध्यम
आएर
आवेशमा तपाईँलाई थाहा छैन।
हजुरको पनि हो।
स्विमिङ पुल अब बिल्डिङमा आएर
सर्वोच्चले गरेको निर्णय हजुरलाई थाहा छ कि थाहा छैन?
एकछिन।
सर्वोच्चको निर्णय।
हामीलाई नोटिस भएको भए हाम्रो सामानहरूलाई साइडमा लगाइदिन्थ्यौँ। हाम्रो एरियालाई तपाईँहरूले
मैले तपाईँहरूले भनेको कुरा चाहिँ बुझेँ।
केही छ?
नोटिस बिहान आएर शनिबारको दिन
साटरडे हो
हेरेर बसेको थियो होइन।
हो नि, त्यही त
साटरडे हो नि त आज।
धनराजको भावना के हो? ज्यादती हो यो धनराजको।
हामीलाई इन्फर्म त हुनुपर्थ्यो नि भन्ने।
धनराजले ज्यादती गरेको यो।
गर्नु भएन नि यार यो।
अहिले प्रधानमन्त्रीलाई देखाउनको लागि त्यसले यस्तो गरेर हुन्छ होइन? अहिले बालेनलाई देखाउनलाई गरेको यसले यो।
होइन, हामीले अहिले उहाँबाट हानेर आउनु
होइन, यो
पुरै लालपूर्जा भएको जग्गा छ यो।
त बालेनकै फोनबाट भएको
अहिले प्रधानमन्त्रीसित डराएर अर्कालाई यस्तो गर्नु पाउँछ यसले?
त्यसरी आएर एग्रेसन
होइन। तपाईँहरूले भनेको बुझियो सर, तपाईँहरूले भनेको बुझियो।
बस्ती हटाउँदा त
सुकुमार
नगरपालिकाको एक एक थाहा सबको, अर्काको लाल पूर्जा भएको जग्गामा आएर यो गर्नै पाउन्न धनराजले।
पूर्जा भएको जग्गामा
हामीलाई केही नोटिस दिएको छैन, केही दिएको छैन होइन?
आउनु त पर्यो नि, एटलिस्ट एउटा केही न केही त आउनु पर्यो।
हाम्रो लाल पूर्जा छ यहाँ सबैको
नगरपालिकाले कुनै नोटिसै दिएको छैन यार, हामीलाई नोटिस दिएको त हामी
होइन?
त्यही नि, एका बिहानै अब यहाँ
छोडिदिन्थ्यौँ त।
यत्रो होटेलमा गेस्ट अहिले यो बालेनको डरले बालेनलाई देखाउन पर्छ भनेर यस्तो अनैतिक काम गर्नुहुन्छ।
होटलमा विदेशी पर्यटकहरू गेस्टमा छ, के चाहिँ मेसेज जान्छ त नि?
ऊ बेला कसको के हेरेर बस्यो त्यो नगरपालिकाले बनाइन्जेल
अनि यो
सबभन्दा पहिला त
होइन?
चाहिँ
अहिले बालेनलाई देखाउनलाई नाटक गर्छ।
स्टे अर्डर आएकै हो है, तर यो भत्काउनु भन्दा पनि पहिला
यस्तो घुस खाइ नगरपालिकाको हरेक पुलिसले घुस खायो।
यो चाहिँ सबभन्दा पहिला नोटिस गर्नु पर्यो। यति दिनभित्र तपाईँहरूले चाहिँ मापदण्ड
यस्तो विधि हुन्छ? कारवाही गर्न छ भने नगरपालिकालाई गर, लाल पूर्जाको जग्गामा आएर भत्काउने होइन।
हामीले नाइ भनेको छैन हो, तपाईँहरू सिस्टममा आउनु पर्यो।
हो
घुस खाएको गलत गरेको पोखरा महानगरपालिकाले मात्रै छ, अरू कसैले गरे होइन।
तपाईँहरूलाई कसैले काम रोक्न कसैलाई भनेको छैन हामीले,
हामीले हाम्रो लाल पूर्जामा बनाएको
काम रोक्नु
हो।
घुसखोरी पोखरा महानगरपालिका हो, जनता होइन।
काम रोक्नु भने हामी तपाईँको तरिका भएन। तपाईँलाई आदेश दियो भने पनि सीमा कहाँसम्म हो
नगरपालिकाको पुलिसले जति घुस कसैले नै खाएन, सबलाई थाहा यहाँ।
बुझ्नुभयो? रोक्न यो गर्न लगाएको कसले हो, सिमाना कहाँसम्म हो, त्यो सिमाना अनुसार तपाईँहरूले गर्ने काम पो गर्ने हो त।
अहिले यहाँ नाटक देखाउन आउँछ, भागेछ भागेन कुरा।
यो एकैचोटि स्विमिङ पुल यो मात्रै हो, लेक साइडको यो मात्रै त होइन होला, हो।
नगरपालिकाको पुलिस घुसिया हो
होइन, मापदण्ड मिच्यो, मापदण्ड पऱ्यो, वाटरफ्रन्ट मात्र हो अहिलेसम्म, सबै परेको छ नि।
अब यहाँबाट अरू घर भत्किन्छ नि,
अरू घर पनि किन भत्काउनु त?
अब हामीले हेर्नुपर्ने के छ भने हामी यसको लागि
लेक साइडको किन ड्याम साइडदेखि किन
होइन।
छौँ।
भत्काउनु भयो नि तपाईँहरूले?
होइन, तपाईँहरूको
भत्काउनलाई लिगल नोटिस चाहिन्छ। के गल्ती भयो हामीबाट? कहाँ गएर हाम्रो गल्ती भयो?
कुरा बुझियो, तपाईँहरूको कुरा बुझियो।
नोटिस दिएको हो, सर्वोच्चको मापदण्ड त परेको छ
तपाईँहरू मिडियाबाट हो,
हो, केही समय अगाडि
मान्छौँ।
तपाईँहरूले
सूचना दिएको भए तपाईँहरूले आफ्नो सामान चाहिँ हो त्यो चाहिँ
हो नि,
सूचना
हामीले सामान
हो
हुनु पर्यो,
सेभ गरेको त्यो सूचना
भत्किन्छ, यो
यहाँ यो आउँदैछ।
लिगल नोटिस किन दिएन नगरपालिकाले?
क्लियर गरिदिनुहोस् भनेको भए हामी त्यो अनुसार अगाडि
हो,
अहिलेको
बढ्थ्यौँ
तपाईँहरूलाई सूचित गर्ने
हामीलाई केही नभनी गाडी छ।
हो।
हामी सबैको लाल पूर्जा छ, सबैको लिगल्ली प्रुफ लाल पूर्जा छ हामीसित, मालपोतबाट लिएको।
तपाईँहरूले यो हामी आफै पनि हटाउँथ्यौँ होला, यो यत्रो तमासा गर्नुपर्ने अवस्था त थिएन नि
यो त मिलेन नि त।
हाम्रो होटलमा फुल ग्यास छ।
हो,
तर अहिले बिहान बिहान यत्रो
निद्रा नखोल्दै डोजर आयो भन्ने हो तपाईँहरूको,
भन्ने पर्यटक बसेको ठाउँमा
के जान्छ त?
निद्रा नखोल्दै डोजर आयो भन्ने हो।
यस्तो गर्ने
डोजर आयोसँग सवालै भएन, तपाईँले सूचना दिनु पर्यो,
पर्यटन विकास भनेको छ, मेसेज के जान्छ?
यो यदि होइन यो समाचार जान्छ भने
विदेशी पर्यटकहरूलाई
क्षेत्र निर्धारण गर्नु पर्यो होइन।
पहिला महानगरपालिकालाई कारवाही गरेर बल्ल हाम्रो जग्गा थिमाउनुहोस् के।
महानगरपालिकाले गर्ने काम र कर्तव्य के हो त्यो पनि त हेर्नु पर्यो नि त।
होइन, नोटिस केही छैन महानगरपालिका। आज बिहानै आउनु छ त हामीलाई हिजो बेलुका किन नोटिस दिएन?
तपाईँले एकछिन सबै नभन, एकछिन तपाईँहरूले काम गर्ने तरिका मिलेन।
बिहान एकैचोटि यत्रो उसमा आउने होइन नि,
त्यो चाहे जोसुकैले दिएको अर्डर होस्, यो कानुनी रूपमा छैन। कानुनी रूपमा थियो भने तपाईँले कहाँसम्म हो मापदण्ड, कुन हटाउन खोजेको हो, तपाईँले पूर्व सूचना खोइ होइन।
धनराजले राष्ट्रिय हेप्नु भएको के पोखरा रेलवासीले सबैको लाल पूर्जा छ यहाँ।
तपाईँले त्यतिकै आएर यो कसैको केही राम्रो काम त भएन नि त होइन।
त्यसले अर्काको लाल पूर्जामा पिल्लर गाड्ने, डोजर ल्याउने, लाल पूर्जा त लाल पूर्जा हो नि, जसको ल्याउने त लाल पूर्जा त।
हजुरको नाम भनिदिनु, यहाँ
मेरो नाम प्रकाश पौडेल हो,
हामीले कंसा चोरेको होइन
के हुनुहुन्छ यहाँ?
म यहाँ हाउसकिपिङ एक्जिक्युटिभ छु होइन।
कि होइन?
ए हजुर
हामीले सपोर्ट गरेर हो सबैले जितेको, हामीले भनेका छौँ व्यवस्थित गरौँ, हामीले भनेका छौँ सबै काम गरौँ, तर तपाईँहरूको तरिका मिलेन, तपाईँहरूले गर्नुभएको होइन। महानगरपालिकालाई कसैले चाहिँ अर्डर दिएको भए पनि त्यो भएन। हामी यो मितिसम्म यो काम गर्छौँ, यो मिचिएको संरचना हो, यो सिमाना क्षेत्र हो, यति हामीले बनाउनु पर्नेछ। अब तपाईँहरूले यो टाइमभित्र तपाईँहरू त्यो क्षेत्रमा हुनुहुन्छ भने पनि त्यो सामान हटाएर हामीलाई सहजीकरण गरिदिनुहोस्। एउटा सिस्टम होला नि त सरकारको पनि, छ कि छैन?
छ।
रात बिहान बिहान एकैचोटि आएर चाहिँ स्विमिङ पुलमा स्विमिङ गर्न आएको गेस्टलाई भत्काइदिने त्यो त होइन होला।
एकैचोटि हुल बारेर 100-200 जना पुलिस लिएर आएर पर्यटन विकास भनेर यत्रो नारा दिने,
अलिकति डोजर आतङ्क जस्तो भयो कि एउटा सूचना दिए
यो मैले जान्न खोजेको,
धनराज
मान्छेलाई
यो
आचार्यले गरेको।
अलिअलि भएको प्रपर्टीहरू त सेफ
गर्ने होइन।
नेपाल सरकारले दिएको अर्डर हो वा नगरपालिकाले वाटर फ्रन्टमा गएर भत्काइदियो भने हो, त्यो कुरा लिगल रूपमा चाहियो
पाउने एउटा चाहिँ वातावरण बनाइदिनु पर्यो नि।
उताबाट भत्किँदै आउँदा पनि त्यो मापदण्डभित्र परेको सम्पूर्ण संरचना हटाइएको छ कि छैन त्यो पनि त एउटा कन्सर्न हो।
कि यो तपाईँले आज यहाँ यदि काम गरेपछि सिक्यो तपाईँको काम।
वाटरफ्रन्ट भत्किँदै गर्दाखेरि।
अनि मान्छे सुतिरहेको बिहान।
नमस्ते। अब हामीले सुनेको चाहिँ अहिलेसम्म न्युजमा हामीले के सुनिएछ भने शिक्षा तालको मापदण्ड लिने 65 मिटर भन्ने कुरा, तालको।
मापदण्ड 65 मिटर लिने भन्ने कुरा हल्ला चाहिँ सुनेको हो। यो हामी नजन्मिँदैदेखि त कुरा सुनेको हो हामीले होइन। अब अहिले चाहिँ अहिलेको जल्दो बल्दो आएको, अब यहाँ फुटट्र्याक चाहिन्छ भन्ने कुरा पनि आएको। फुटट्र्याक आएको तालबाट, तालको छेउबाट लाने हामी दिन्छौँ, हामी नै लगानी गरेर फुटट्र्याक बनाइन्छ भन्ने हाम्रो जनगुनासो छ। अनि त्यसमाथि अहिलेको मेयरले चाहिँ भनिराख्नु भएको एक हप्ता अगाडिदेखि त मैले सुनिराखेको के छ भने तालको छेउबाट 65 मिटर लिँदाखेरि 15,000 कित्ता रहेछन्। अझ 15,000 किताबमा कति दूषित कित्ता हुन् र कति ओरिजिनल कित्ता हुन् हामीले छुट्याउने प्रक्रियामा छौँ। यो छुट्याइसकेपछि मौजा तय गरिन्छ। मौजा तय गर्ने बेला उहाँले भन्नुहुन्छ कालीगण्डकीमा दिएको र अनि यो इन्टरनेसनल हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्टमा दिएको मौजाको बारेमा तपाईँहरूलाई थाहै छ। त्यस्तो खालको मौजा दिएर तय गरेर अनि त्यहाँ मौजा दिन्छौँ, अनि सूचना दिन्छौँ, अनि सूचना दिएपछि बल्ल हामी हटाउन आउँछौँ भन्नु।
सके पछाडि पोखराको महानगरका पालिकाका मेयरले चाहिँ निर्देशन दिए भन्ने कुरा आइरहेको छ, के भन्नुहुन्छ?
मेयर भन्दा नि बलियो अब बालेन सरकार हुनुभयो होइन। बालेन सरकारले नि यहाँ आएर स्थानीयको जनगुनासो लिन पर्यो। यहाँ आएर लिँदाखेरि अब भन्छु यहाँ जलारी बस्ती छ मेन त उनीहरूको रोजीरोटी तालमा माछा मारेर खाने हो। अनि हामी पनि परापूर्व कालदेखिको हाम्रो 90 साल अगाडिको दर्ता भएको जग्गा हो हाम्रो। हाम्रा छोराछोरीले हाम्रो भाइ अंश लाउँदाखेरि एउटा भाइलाई लेक साइडमा पर्यो, पात्तारे होटल हुने भयो उहाँको, एउटा भाइलाई तालको छेउमा पर्यो। अब हाम्रा यो छोराछोरीको यो भविष्य गर्नमा अहिले एसी दिने छोरो हो यो, एसी दिने अस्ति 9 गते 19 गतेबाट सुरु भएछ, दुईटा दियो। अब यिनलाई हामीले कहाँ लगेर राख्ने त नि, यिनको हामीले भविष्य कसरी सुनिश्चित गराउने त नि? यसको बारेमा पहिला हामीलाई बालेन सरकारले हामीलाई व्यवस्थित गरिदिनुहोस्, हामीलाई उचित मौजा दिनुहोस्, हामी छोड्छौँ, पहिला हामीलाई प्रतिस्थापन गरिदिनुहोस् अनि बल्ल फाल्नुहोस् के। अब यस्तो गरेर म एउटा आउने मान्छेले अब यो बेलामा यस्तो परिस्थितिमा मैले अब यिनलाई भरे छाक के खुवाउने, दिनभरि गरेर मैले बेलुका छाक खुवाउनुपर्छ। यस्तो अवस्थामा अब हामीले यहाँनिर बालेन सरकार त हामीसँग फेस गर्न आइदिनुहोस् न पहिला यहाँको बासिन्दासम्म। हिजोदेखि त यहाँ कसरी बसिराखेका थिए मान्छेहरू, हाम्रा पुरै लाल पूर्जा हुन हामी देखाउँछौँ। उपल्लो 65 मिटरभन्दा पछाडिको र लेक साइडको हामीले कर तिर्ने दायरामा बराबर कर तिर्छौँ। हामीले तालको छेउको जग्गाको कर र माथिल्लो जग्गाको कर हामीले बराबर तिर्छौँ, अहिलेसम्म कर तिरिराखेका छौँ हामीले। भनेपछि त हामीलाई यत्तिकै हटाउँदा उहाँ कुर्सीमा बसेर उहाँलाई त्यही भनेर जिताएर राखेको होइन कि, उहाँलाई कुर्सीमा बसेर आदेश दिने हो कि जनतासँग जनताको गुनासो लिन आउने हो?
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।